नमस्ते सबैलाई, आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी स्केलर प्रोडक्टको फर्मुला डेरिभेसन गर्नेछौँ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने please like, share and subscribe गरिदिनु होला। र अब भिडियोलाई चाहिँ स्टार्ट गर्दछु, अब चाहिँ डेरिभेसन सुरु गर्दछु। Let begin the race. चाहिँ हामी यो स्केलर प्रोडक्ट अर यसलाई डट प्रोडक्ट पनि भनिन्छ। A vector dot B vector equal to A vector magnitude B vector magnitude cos theta or AB cos theta. Magnitude भएपछि यो डिरेक्सन जान्छ, सो एबी कस थिटा लेख्दा हुन्छ। यो स्केलर प्रोडक्ट भनेको चाहिँ स्केलर प्रोडक्टले चाहिँ हामीलाई रिजल्टेन्ट दिँदाखेरि यदि भेक्टर भेक्टर गर्दाखेरि रिजल्टेन्ट चाहिँ हाम्रो के आउँछ भन्दाखेरि स्केलर क्वान्टिटी आउँछ अथवा स्केलर आउँछ, यो भेक्टर आउँदैन, त्यसैले यसलाई स्केलर प्रोडक्ट भनिएको हो। सो आज चाहिँ हामी यसलाई गर्नको लागि चाहिँ एउटा सानो एउटा भेक्टर एबी भेक्टरको यहाँनिर एउटा डायग्राम बनाउने छु। सपोज यो र यो ठिटा भयो यहाँनिर एङ्गल, यो ए भेक्टर भयो, यो बी भेक्टर भयो सपोज, अनि यो एक्स एक्सिसतिरको भयो, यो वाइ एक्सिसतिरको भयो। सो हामीले ए भेक्टरको यसको कम्पोनेन्टहरू निकाल्न सक्छौँ एक्स एक्सिस र वाइ एक्सिसमा। बी भेक्टर त एक्सतिरै छ, एक्स एक्सिसमै छ, सो बी भेक्टरको एक्स कम्पोनेन्ट मात्रै हुनु, why component हुँदैन। सो ए भेक्टरको कम्पोनेन्ट चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि हामी ए भेक्टर इक्वल टु के हुन्छ भन्दाखेरि यो साइडमा यो भेक्टरको जुन चाहिँ यहाँनिर एउटा हामी एउटा राइट एङ्गल पनि इमेजिन गरिराख्नुपर्ने हुन्छ, नगर्दा पनि हुन्छ यो चाहिँ। अनि ए भेक्टरको चाहिँ हामीले यो भेक्टरको ए भेक्टरको चाहिँ एक्सतिरको कम्पोनेन्ट निकाल्दाखेरि चाहिँ हाम्रो ए भेक्टर कस थिटा आउँछ, यो थिटा जतातिर छ त्यतातिर कस थिटा हुन्छ र अर्कोतिर साइन थिटा हुन्छ, ए भेक्टर साइन थिटा। यो चाहिँ कसरी निकालिएको भन्दाखेरि, यो चाहिँ कसरी आएको भन्दाखेरि सपोज let यहाँनिर एउटा सानो म बुझाइदिन्छु यो कसरी आउँछ भन्दाखेरि, यो सपोज यो यस्तो छ, यहाँनिर थिटा छ, यसलाई हामीले यहाँनिर मानौँ, यो एउटा यहाँनिर हामीले योलाई प्यारलल सिफ्टिङ गरेर यता लगे जस्तो भन्दा पनि भयो, नत्र यसलाई राइट एङ्गल फर्म गरेको यो र यो चाहिँ इक्वल छ भनेर मान्दा भयो। सो यो भनेको हाम्रो हाइपोटेनियस हुन्छ एच, यो भनेको हाम्रो पर्पेन्डिकुलर हुन्छ, यो भनेको हाम्रो के हुन्छ बेस हुन्छ, यो राइट एङ्गल। सो बेस हामीले यो एक्स, यो भनेको एक्स कम्पोनेन्ट पनि भयो, यो भनेको why component भयो, यो एच भनेको यहाँनिर ए भेक्टर यो मानौँ सपोज। अब यतातिर कस किन हुन्छ भन्दाखेरि नि कस थिटा इक्वल टु के हुन्छ बी बाई एच हुन्छ। So B by H हुने भयो कस थिटा भनेको होइन। अनि बी भनेको अब के हुने भयो त B equal to cos theta H, यो एच यता गएर इन्टु हुने भयो। सो एच बी भनेको के भयो त एच। त्यस्तै गरी यहाँ ए छ, सो यो लाइनतिर एचको ठाउँमा ए रिप्लेस भएको कस थिटा हुने भयो। त्यसै गरी अब हामीले यो वाइ कम्पोनेन्टकोतिर हेर्दाखेरि के हुने भयो त साइन थिटा इक्वल टु के हुन्छ, यो भनेको यो हो नि त, सो पी भयो, पी बाई एच हुन्छ। हामीलाई रिलेसन यो र यो चाहियो अनि यो र यो र यो चाहियो, सो यो र पी र एचको रिलेसन साइन हुन्छ, बी र एचको रिलेसन के हुने भयो कस हुने भयो। सो यो भनेको हामीले पी बाई एच हुने भयो अनि P equal to H sine theta लेख्न मिल्छ क्रस मल्टिप्लाई यता गर्दा। सो पी भनेको पर्पेन्डिकुलरको एच साइन, यसको एच साइन थिटा हुने भयो, बी भनेको बेसको एच कस थिटा हुने भयो। सो यसरी नै यहाँनिर लेखिन्छ। सो हाम्रो ए कम्पोनेन्ट के हुने भयो त A cos theta, A vector cos theta plus A vector sine theta हुने भयो। अब यो भनेको बी पनि हो, सो यो र यो इक्वल हुने भयो, B vector A vector equal to B vector भनेको ए कस थिटा छ, यसलाई हामीले बी भेक्टर लेख्न सक्छौँ plus A vector sine theta हुने भयो। अब यसलाई हामीले यता लगेर सेपरेट गऱ्यौँ भने के हुन्छ, सब्ट्र्याक्ट यता जाँदाखेरि प्लस छ भने यहाँ सब्ट्र्याक्ट हुन्छ, यो B vector equal to A vector sine theta हुने भयो। सो यसलाई हामी स्क्वायरिङ अन बोथ साइड गरौँ, स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने के हुन्छ, यसलाई हामी यो गऱ्यौँ, स्क्वायरिङ अन साइड गरेपछि यस्तो हुन्छ sine theta whole square. So यसलाई हामीले अब ब्रेक गरौँ ए माइनस बी को होल स्क्वायरको फर्मुलामा, A square minus two A vector B vector plus B भेक्टरको whole square हुने भयो equal to A square sine square theta. यसलाई खोल्दाखेरि अब ए भेक्टर स्क्वायर भन्यो भने भेक्टर स्क्वायर भन्यो भने यहाँनिर भेक्टर पनि स्क्वायर हुन्छ, ए भेक्टर स्क्वायर भनेको ए स्क्वायर हुन्छ, यो स्केलर प्रोडक्ट हो, प्रोपर्टी हो। ए भेक्टर स्क्वायर भन्यो भने ए स्क्वायर हुन्छ, यो प्रोपर्टी हो यसको। So A square minus two A vector B vector plus B square equal to A square sine square theta यो हुने भयो। ए स्क्वायरलाई ए स्क्वायर साइन स्क्वायर थिटालाई यता लगाउँ, A square minus A square sine square theta minus two A vector B vector plus B square equal to zero हुने भयो। अब ए स्क्वायर ए स्क्वायर चाहिँ यसलाई कमन ल्याउँ, 1 माइनस साइन स्क्वायर थिटा हुने भयो minus two A vector B vector plus B square equal to zero हुने भयो। यसलाई अब 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा हुन्छ minus two A vector B vector plus B square equal to zero. यो माइनस छ, यसलाई उता लगेर पोजिटिभ बनाऊ, A square cos square theta plus B square equal to two A vector B vector हुने भयो। अब बी भेक्टर भनेको हामीले बी स्क्वायर भनेको A square cos square theta हुन्छ, बी स्क्वायर भनेको A square cos square हुन्छ, बी भनेको यहाँनिर बी भेक्टर भनेको ए कस थिटा छ, बी भेक्टर भनेको ए भेक्टर कस थिटा छ। सो बी स्क्वायर भन्यो भने A square cos square theta लेख्न सकिन्छ। So A square cos square theta plus B vector भनेको ए बी स्क्वायर भनेको A square cos square theta लेख्न सकिन्छ equal to A vector dot B vector. यो भनेको सेम सेम छ, so two A square cos square theta equal to two A vector B vector लेख्न सक्छौँ। 2 2 cancel out, so A vector B vector equal to A square cos square theta. यसलाई एक्सचेन्ज मात्रै गरेको, यो प्लेसिङ मात्रै यताको उता यताको उता गरेको। So A square cos square theta यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि A cos theta cos theta यो लेख्न सक्छौँ। ए को ए छोडिदिउँ, अब ए कस थिटा भनेको बी हुन्छ कि हुँदैन? हुन्छ। ए कस थिटा भनेको यहाँनिर छ, बी भनेको ए कस थिटा छ, ए कस थिटा भनेको बी लेख्न पाइयो दुइटैको म्याग्निच्युड हुँदा। सो ए कस थिटा भनेको B cos theta cos theta, यो प्रुभ भयो। A vector B vector A vector B vector, यही हामीले प्रुभ गर्न खोजेका थियौँ स्केलर प्रोडक्टको लागि। Thank you so much for only this much for today. यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने प्लिज सेयर एन्ड सब्सक्राइब र लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद, thank you.